नमस्कार, कक्षा 5 मा अध्ययन गर्नुहुने प्यारा भाइबहिनीहरूलाई आजको क्लासमा हार्दिक स्वागत छ। आज हामीहरू कक्षा 5 को अनिवार्य विषय विज्ञान तथा प्रविधिको एकाइ 3 जीव र वातावरण अर्गेनिजम एन्ड इन्भाइरोमेन्ट अन्तर्गत रहेको पहिलो उपपाठ जीवहरूका लागि ताप र प्रकाश अन्तर्गत रहेको अभ्यासलाई कम्प्लिट सोल्युसन गर्नेछौँ। पक्कै पनि आजको क्लासको भिडियो हेरेर तपाईँ खुसी हुनुहुनेछ भन्ने विश्वास छ, किनभने चाहिँ जीवहरूका लागि ताप र प्रकाश अन्तर्गत रहेको हामीले अभ्यास हेर्नेछौँ र थुप्रै कुराहरू सिक्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ, दिएका विकल्पमध्ये सबैभन्दा उपयुक्त विकल्प छनौट गर्नुहोस्। प्रश्न नम्बर क, तलका मध्ये तापको मुख्य स्रोत कुन हो? यहाँ अप्सनहरू रहेका छन् आगो, ग्यास, बिजुली बत्ती, सूर्य। तापको मुख्य स्रोत भनेको सूर्य हो, त्यसैले सही उत्तर हो सूर्य। प्रश्न नम्बर ख, हिउँदयाममा बिरुवा नबढ्नुको मुख्य कारण तलका मध्ये कुन हो भनेको छ। अप्सनहरू रहेका छन् बिरुवालाई चाहिने प्रकाशको कमी, बिरुवालाई चाहिने तापको कमी, बिरुवालाई चाहिने पानीको कमी, बिरुवालाई चाहिने हावाको कमी। पानीको कमी र हावाको कमी भन्ने दुईवटा अप्सन स्वतः आउट छन्। बिरुवालाई चाहिने प्रकाशको कमी छ एउटा, अनि अर्को बिरुवालाई चाहिने तापको कमी छ। हिउँदयाममा भनेपछि त्यसैले सही उत्तर हुनेछ बिरुवालाई चाहिने तापको कमी। अब ताप र प्रकाश एउटै हो भन्ने कुरा चाहिँ नबुझ्नु होला है त। ताप र प्रकाशमा फरक छ, यसलाई बुझ्नु होला तपाईँले। त्यसैले सही उत्तर हो बिरुवालाई चाहिने तापको कमी। प्रश्न नम्बर ग, प्रश्न नम्बर गमा भनेको छ तरकारी खेती गर्न बनाएको टनेलको मुख्य काम तलका मध्ये कुन हो? टनेल तपाईँले पक्कै पनि चिन्नु भएको छ। प्राय चिसो अवस्थामा जतिखेर टमाटर फलिरहेको हुन्छ नि त्यस्तो अवस्थामा त्यहाँ माथि सेतो एउटा प्लास्टिकले जुन ढोक्छन् नि त्यही नै हो टनेल। र त्यो टनेलको मुख्य काम भनेको त्यहाँ भित्र प्रकाश छिर्छ तर त्यो त्यहाँबाट बाहिर आउन पाउँदैन है त। टनेलभित्र प्रकाश छिर्छ तर बाहिर आउन पाउँदैन, त्यसपछि त्यहाँभित्र ताप दिन्छ। त्यसैले अब यहाँ दिएका अप्सन पढिरहन आवश्यक त छैन है। सही उत्तर के हो त? पक्कै पनि बुझ्नुभयो, टनेलभित्र तापक्रम बढाउने है त। प्रकाश छिर्छ, प्रकाश छिर्न नदिने भनेको छ, यो सिधै गलत छ। प्रकाश छिर्छ त्यहाँभित्र बाहिर चाहिँ आउन मिल्दैन, आउँदैन है त। प्रकाश छिर्छ तर बाहिर आउन मिल्दैन अर्थात् सक्दैन, त्यही कुरा बुझ्नु होला। प्रश्न नम्बर घ, बिरुवालाई खाना बनाउन जराबाट सोसेर लिएको वस्तुको साथमा तलका मध्ये कुन कुन तत्त्वको आवश्यक पर्छ भनेको छ। सही उत्तर हो प्रकाश, हरितकण र कार्बन डाइअक्साइड। यस प्रकार हामीहरूले प्रश्न नम्बर 1 अन्तर्गत रहेका प्रश्नहरूमा छलफल गरेका छौँ। प्रश्न नम्बर 2, प्रश्न नम्बर 2 मा भनेको छ तल दिएका भनाइ सही भए ठिक चिन्ह र गलत भए बेठिक चिन्ह लगाउनुहोस् भनेको छ। यहाँ हामीलाई कस्ता खालका क्वेसनहरू रहेका छन् त्यो पक्कै पनि तपाईँले यहाँ देख्नुभएको छ। यहाँ चारवटा पाँचवटा वाक्यहरू रहेका छन् अर्थात् भनाइहरू रहेका छन्। यदि यिनीहरू ठिक भएपछि ठिक चिन्ह र गलत भएपछि बेठिक चिन्ह लगाउने है त। प्रश्न नम्बर क, कुखुरालाई फुलबाट बच्चा कोरेल्न प्रकाशको आवश्यक पर्छ। मैले अघि पनि भने ताप र प्रकाश भनेको फरक फरक हुन्, त्यसैले कुखुरालाई फुलबाट बच्चा कोरेल्न प्रकाशको आवश्यक पर्छ भनेको छ। सिधै यो के हो त? गलत। प्रश्न नम्बर ख, सूर्यको प्रकाश धेरै समयसम्म पर्ने ठाउँमा बिरुवाहरू चाँडै बढ्छन्, यो के हो त? ठिक हो। प्रश्न नम्बर ग, हिमाली भेगमा पाइने बिरुवाका पात मसिना र सियो आकारका हुन्छन्, यो पनि के हो त? पक्कै पनि ठिक हो। प्रश्न नम्बर घ, ताप, प्रकाश, माटो, हावा वातावरणका जैविक नभएर अजैविक पक्ष हुन् भनेको छ। अजैविक नै पक्ष हुन्, त्यसैले ठिक हो है त। जैविक पक्ष भनेका विभिन्न पारिस्थितिक पद्धतिमा आवश्यक पर्ने कुरा प्राथमिक माइसेलियम, द्वितीय माइसेलियम यस्ता खालका कुराहरू हुन् है त। अर्थात् प्राथमिक उपभोक्ता, द्वितीय उपभोक्ता, तृतीय उपभोक्ता ती छन् नि, हो ती हुन् जैविक पक्ष भनेका, यी चाहिँ अजैविक पक्ष हुन्। ढुङ्गा, माटो, बालुवा यी सबै भनेका के हुन् त? अजैविक पक्ष हुन्। जैविक के हुन् मैले भने नि, पक्कै पनि बुझ्नुभयो। प्रश्न नम्बर ङ, टनेलले सूर्यको प्रकाश प्लास्टिकबाट छिर्न नदिएर त्यसभित्र रहेको बिरुवालाई सहयोग गर्छ। प्रकाश छिर्छ, अघि पनि भने है मैले, प्रकाश छिर्छ प्लास्टिकभित्र तर बाहिर आउँदैन, त्यसैले यो के हो त? सिधै रङ हो। यस प्रकार हामीहरूले ठिक र बेठिक पनि छुट्याउन सक्यौँ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 3 लाई।
प्रश्न नम्बर 3 मा भनेको छ तल दिएका वाक्यहरूको खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस्। उपयुक्त शब्दको रूपमा हामीलाई हरितकण, वातावरण, अनुकूल, जाडो, त्यसपछि जाडो, पहेँलो, उपयुक्त, हरियो शब्दहरू दिएको छ। यिनीहरूमध्ये कुन कुन मिल्छ त्यो हामीले यहाँ खाली रहेका भागहरूमा भर्नुपर्नेछ है त। त्यसैले मैले यहाँ भर्नेछु र तपाईँले पनि मलाई सहयोग गर्नुहोस्। प्रश्न नम्बर क, ऊर्जा डडटबाट प्राप्त हुन्छ। ऊर्जा कहाँबाट प्राप्त होला भन्ने कुरा हो। ऊर्जा अब हामीले यहाँ मिलाउँदै जाउँ। ऊर्जा हरितकणबाट प्राप्त हुन्छ, मिल्दैन यो। ऊर्जा वातावरणबाट प्राप्त हुन्छ, मिल्यो, ऊर्जा वातावरणबाट नै प्राप्त हुन्छ है त। प्रश्न नम्बर ख, खेतीपाती गर्नलाई डडट हावापानी चाहिन्छ। खेतीपाती गर्नका लागि के चाहिन्छ त? उपयुक्त हावापानी चाहिन्छ। प्रश्न नम्बर ग, जनावरहरू प्रतिकूल मौसममा आफ्नो वासस्थानबाट डडट स्थानमा जाने गर्छन्। प्रतिकूल मौसममा चाहिँ आफ्नो वासस्थानबाट कस्तो स्थानमा जाने गर्छन् त? पक्कै पनि कस्तो स्थानमा? अनुकूल, आफूलाई अनुकूल स्थानमा जान खोज्छन्, अनुकूल स्थानमा जाने गर्छन्। प्रश्न नम्बर घ, सूर्यको प्रकाशको अनुपस्थितिमा बिरुवा डडट भएर जान्छ। पक्कै पनि बुझ्नुहुन्छ तपाईँले यो कुरा। सूर्यको प्रकाशको अनुपस्थित, अनुपस्थित भनेको उपस्थित नभएको अवस्था, अनुपस्थितमा बिरुवा डडट भएर जान्छ भने सूर्यको प्रकाशको अनुपस्थितमा बिरुवा के भएर जान्छ त? पहेँलो भएर जान्छ। प्रश्न नम्बर ङ, हरिया बिरुवामा मात्र डडट हुन्छ, हरिया बिरुवामा मात्र हरितकण हुन्छ। यसरी हामीले भरेका छौँ। यो पनि हामीले भर्यौँ, यो पनि भर्यौँ, यो पनि भर्यौँ, तर यो जाडो भरेनौँ हामीले, पहेँलो पनि भर्यौँ, उपयुक्त पनि भर्यौँ, हरियो भरेनौँ। यसलाई बुझ्नुहोला तपाईँले। र यहाँ मुख्य कुरा तपाईँले सूर्यको प्रकाशको अनुपस्थित, जस्तै तपाईँले जुन ठाउँ कुनै ठाउँमा यस्तो रुखहरू लागिरहेका हुन्छ नि, त्यो अवस्थाको तल रहेका बिरुवाहरू है त, ती रुखले, ठुलो रुखले छेकिदिन्छ, त्यहाँ रहेका साना बोट बिरुवाहरू के रहेका हुन्छन्? पहेँला भएका हुन्छन्। त्यो किन हो भनेपछि त्यहाँ सूर्यको प्रकाश नपुगेर हो। यो कुरा बुझ्नु पर्यो तपाईँले। र सूर्यको प्रकाशको अनुपस्थितिमा बिरुवाले खाना पनि बनाउन सक्दैन है त। प्रकाश नभएको अवस्थामा बिरुवाले खाना पनि बनाउन सक्दैन। यो कुरालाई पनि तपाईँले बुझ्नु होला। यसरी हामीहरूले खाली ठाउँ पनि भरेर सकेका छौँ। पक्कै पनि सबैजनाको मिलेको छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा भनेको छ तलका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। प्रश्नहरूको उत्तर लेख्नका लागि क ख ग घ गरेर चारवटा रहेका छन्। यिनीहरूका उत्तरहरू क्रमशः छलफल गरौँ है त। प्रश्न नम्बर क, ताप र प्रकाशका कुनै तीन तीनवटा स्रोतहरूको सूची तयार पार्नुहोस् भनेको छ। ताप र प्रकाशका कुनै तीन तीनवटा स्रोतहरू लेख्यौँ हामीले। पहिलो भनेको सूर्य हो, त्यसपछि आगो हो, त्यसपछि बिजुली हो है त। सूर्य प्रकाश, अब ताप र प्रकाशका स्रोतहरू हुन् है त्यहाँ, सूर्य, आगो, बिजुली, यी भनेका ताप र प्रकाशका स्रोत हुन्। अब प्रश्न नम्बर ख, घाम नलाग्ने ठाउँमा बिरुवाहरू राम्ररी नसप्रिनुको कारण लेख्नुहोस् भनेको छ। जुन ठाउँमा घाम लागेनन् त्यो ठाउँमा बिरुवाहरू सप्रिन्नन्, निकै राम्रोसित हुर्कन्नन्, किन होला भन्ने कुरा हो। उत्तर, घाम नलाग्ने ठाउँमा बिरुवाहरू राम्ररी नसप्रनुको कारण भनेको नम्बर 1 है त। नम्बर 1 भन्दा पनि यही नै एउटा कारण स्पष्ट, बिरुवालाई आफ्नो खाना बनाउन तथा बढ्नका लागि सूर्यको प्रकाश र तापको आवश्यक पर्छ। यदि घाम नलागेको ठाउँमा उनीहरूले ताप र प्रकाश पाएनन् भने राम्रोसित सप्रन्नन् है त। यसरी हामीले यो कुरा पनि लेखेका छौँ, पक्कै पनि बुझ्नुहुन्छ, यहाँ केही कन्फ्युज छैन है त। नबुझेको खण्डमा तपाईँले आफ्नो शिक्षकसँग छलफल गर्नुहोला र थप जान्न मन छ भने तपाईँले कमेन्ट त गर्न सक्नुहुन्न, तर मैले यता हाम्रो भिडियोको डिस्क्रिप्सन बक्समा फेसबुक पेजको लिङ्क दिएको हुन्छु, त्यहाँ गएर मलाई म्यासेज गर्न सक्नुहुनेछ यदि सक्नुहुन्छ भने है त। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर ग। प्रश्न नम्बर गमा भनेको छ हिउँदको समयमा तरकारी खेती गर्दा प्लास्टिकको टनेलको प्रयोग गरिन्छ। अघि पनि भने मैले है त, प्लास्टिकको टनेलको प्रयोग किन गरिन्छ भन्ने कुरा अब हामीले छलफल गरौँ। प्लास्टिकभित्र सूर्यको प्रकाश छिर्न सक्छ तर बाहिर आउन सक्दैन, अघिकै कुरा हो है त यो, जसले गर्दा भित्र ताप रहिरहन्छ र बिरुवालाई हुर्कन मद्दत पुग्छ। त्यसैले हिउँदको समयमा तरकारी खेती गर्दा प्लास्टिकको टनेलको प्रयोग गरिन्छ। पक्कै पनि बुझ्नुभयो तपाईँले। हिउँदको समयमा जस्तै एकचोटि हो के, जस्तै एकचोटि प्रकाश अर्थात् एकचोटि घाम लाग्न सक्छ, बार बार घाम लाग्दैन हिउँदोमा। त्यसैले एकचोटि घाम लागिरहेको अवस्थामा प्रकाश टनेलभित्र छिर्छ तर त्यो बाहिर आउन पाउँदैन, जसले गर्दाखेरि भित्रै नै बिरुवालाई ताप उत्पन्न हुन्छ अर्थात् ताप निक्करी हुन्छ, जसले गर्दा बिरुवाहरू सजिलै हुर्कन सक्छन्। त्यसरी हामीले तरकारी खेतीहरू पनि के गरेका हुन्छौँ त, लगाएका हुन्छौँ है त हिउँदको समयमा। पक्कै पनि बुझ्नुहुन्छ, नबुझेमा छलफल गर्न सक्नुहुनेछ है त। प्रश्न नम्बर घ लास्ट क्वेसन रहेको छ, सजीवहरूलाई अर्थात् सजीवलाई कुन कुन कामका लागि तापको आवश्यकता पर्छ भनेको छ।
ताप बिना केही होला त? अब पक्कै पनि बुझ्नुहुन्छ तपाईँले उत्तर। बिरुवाको वृद्धि हुन, फुल फुल्न, फल लाग्न, बिउ परिपक्व हुन र पातबाट बढी भएको पानी निष्कासनका लागि अनि यसै गरी जनावरलाई शरीर न्यानो राख्न, प्रजनन आदिका लागि ताप शक्तिको आवश्यकता पर्छ। ताप शक्तिको आवश्यकता किन पर्छ, कुन कुन कामका लागि पर्छ भन्ने कुरा हामीले लेख्यौँ। बिरुवाको वृद्धि हुनका लागि, फुल फुल्न, फल लाग्न, बिउ परिपक्व हुनका लागि र पातबाट बढी भएको पानी निष्कासन हुनका लागि तापको आवश्यक अनिवार्य छ है त। सजीवहरूको लागि भनेपछि सजीव भनेपछि जन्तु र वनस्पति दुइटै हो नि। यहाँ मैले प्राय वनस्पतिको नै लेखेँ, तपाईँले यसलाई बुझ्न सक्नुहुनेछ है त। यसरी उत्तर क्वेसनमा हामीले छलफल गऱ्यौँ र यस प्रकार आज हामीहरूले तपाईँहरूको जीव र वातावरण अर्गनाइजम एन्ड इन्भाइरोमेन्ट अन्तर्गत रहेको अभ्यास अन्तर्गत हामीले पहिलो उपपाठ छलफल गऱ्यौँ है त। जीवहरूका लागि ताप र प्रकाश भन्ने च्याप्टर अन्तर्गत रहेर हामीले धेरै क्वेसनहरूको बारेमा सिकेका छौँ। कुनै पनि जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुनेछ है त, कमेन्ट गर्न सक्नुहुनेछ। अन्य भिडियोहरूमा अगाडिको टप भिडियोहरूमा गएर कमेन्ट गर्न सक्नुहुनेछ है त। त्यहाँ मैले सम्पूर्ण कुराहरू भनिदिन्छु। यहाँ नगरिसके पनि 8 कक्षाको जुन 10 कक्षाको भिडियोहरू रहेका छन् नि त्यहाँ आएर कमेन्ट गर्नुहोला, जसले गर्दाखेरि मैले पक्कै पनि त्यहाँबाट तपाईँलाई सोल्युसन दिनेछु र सोल्युसन भन्दा पनि मैले त्यहाँबाट तपाईँलाई पक्कै पनि कुराहरू भन्नेछु है त। कम्प्लिट सोल्युसन आज हामीले यति गऱ्यौँ र अर्को क्लास अर्थात् यो जीव र वातावरण अन्तर्गत दोस्रो उपपाठ पनि रहेको छ, त्यसको भिडियो मैले छिट्टै ल्याएर आउनेछु। आजको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार, बाई बाई।